दाल फ्राईमा कागती राखेर बनाए हेर्नुहोस् त, एकदमै मिठो हुन्छ है। अनि हजुरहरूले चाहिँ यसरी बनाएर खानुभएको छ कि छैन? प्यानमा चाहिँ एक चम्चा फ्रेस घिउ तताइसकेपछि जिरा फुराउने, त्यसै गरी ज्वानो पनि फुराउने, अति नै मिठो हुन्छ। प्याज ओइरिने, सँगसँगै हरियो खोर्सानी। अब यो प्याजलाई घिउमा फुराइसकेपछि यसको बास्नाले चाहिँ पुरै घरै ढाक्छ, अति नै मिठो हुन्छ। मैले चाहिँ ठिक्क पिरो दुईवटा खोर्सानी पनि राखिदिएँ। त्यसै गरी यो चाहिँ हिङ अनि भुटेर पिसेको जिरा धनियाँको धुलो, लसुन अदुवा पनि बिचमा राखेर मजाले भुट्ने। त्यसै गरी मैले टमाटर पनि राखेकी छु, थोरै बेसार पनि राख्ने। त्यसपछि चाहिँ यो प्रेसर कुकरमा बोइल गरेको दाललाई सर्लक्क यसैमा खन्याइदिने। त्यही हो, अब दाल चाहिँ आफूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यो अनुसार राख्न सकिन्छ। सर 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 मजाले चलाइसकेपछि ग्यास अफ गरेर माथिबाट हरियो धनियाँलाई छ भने अलि निकै छरिदिने। त्यसपछि चाहिँ कागती निचोर्ने। ओ my God, यस्तो मिठो हुन्छ है। हजुरहरूले यसरी बनाएर खानुभएको छ?